Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। अहिले म Tourism and Aviation, Civil Aviation Department, Government of सिक्किमको डिपार्टमेन्टको बाहिर उभिरहेको छु र यहाँ अहिले भित्र भन्नु पऱ्यो भने मिटिङ चलिरहेको छ है स्टेक होल्डर्सहरूको टुरिज्म रिलेटेड। र अहिले हामीसँग स्टेक होल्डर्सहरू नै टुरिज्मको बाहिर हुनुहुन्छ र तपाईँहरू बाहिर बस्ने कारण के छ?
एक्चुली आजदेखि चाहिँ यस्तै 4 दिनको लागि चाहिँ एउटा एसओपीको एउटा ट्रेनिङ गराएको थियो टुरिज्म डिपार्टमेन्टले। सो हामीले आज बिहान चाल पाउँदा चाहिँ यहाँ एकजना स्टाफ चाहिँ कोभिड पोजिटिभ भएकोले गर्दा कतिजना प्राइमेरी कन्ट्याक्ट्सहरू, ट्रेनर्सहरू नै छ भनेर भन्नुभयो। सो त्यहाँदेखि चाहिँ हामी सबैजना एसोसिएसनको मान्छे सबै यहाँ भेला भएर चाहिँ अब जानु लागि चाहिँ मिटिङमा के गर्ने हो, किनभने हामीलाई कसले पनि आन्सरै दिएको छैन। मतलब अब डिपार्टमेन्टबाट एउटा आउँछ नि अब नोटिफिकेसन या के अब अर्डर यस्तो यस्तो भनेर। तर एसिएस सरले चाहिँ भन्नुभयो कि जो चाहिँ पोजिटिभ हुनुहुन्थ्यो उहाँ यहाँ छैन, उहाँ आउनु पनि भएको छैन भने, तर एक दुईजना ट्रेनर्सहरू चाहिँ त्यहाँ उयो। तर हामीले चाहिँ उहाँलाई के रिक्वेस्ट गर्दै थियो भने एटलिस्ट यो 2 दिन या 3 दिनको बादमा पनि हुनु सक्थ्यो भनेर चाहिँ, हजुर, त्यो भनेर चाहिँ भनेको।
पोस्टपोन लाइक
तर उहाँले अहिले मान्नु भएको छैन यो कुरा चाहिँ। अन्त सबै हामी कतिजना देख्नुभयो भने चाहिँ यहाँ प्रायः जस्तो आस्था, तास, सुटो, होमस्टे एसोसिएसन, म चाहिँ तासको जेनरल सेक्रेटरी सो हुनुहुन्छ।
तपाईँको चाहिँ
माथि चाहिँ अहिले खालि एसएचआरए मात्रै छ।
सो बेसिकली तपाईँहरूको लागि जुन मिटिङ राखेको छ त्यो मिटिङमा तपाईँहरूलाई इन्भल्भ गरेको छैन।
हजुर, उहाँले त भन्नुहुँदैछ आउनु भनेर माथि, तर अब हामी पनि त हेर्नुहोस् एउटा मेम्बर्सहरूको आफ्नो हेल्थ उयो उसको लागि चाहिँ सबैजना आफूलाई होइन बचाउनुको लागि चाहिँ डर, अब डर सबैजना डराइरहेको छ। सो त्यसले गर्दा चाहिँ गएको छैन, किनभने यो त अब रिसेन्टली आज बिहान त चाल पाएको हामीले। सो अलिकति सेनिटाइजरहरू गरेर, किनभने हेर्नुहोस् यो सेनिटाइज गर्ने ट्रक पनि अहिले भर्खर भर्खर 12:30 कहिलेतिर आएको जस्तो लाग्यो, किनभने हाम्रो ट्रेनिङ चाहिँ 10:30देखि स्टार्ट भएको। मलाई आस्थाको के छ भनाइ त्यो सोद्धा पनि हुन्छ।
तपाईँको के भनाइरहेको छ यो मिटिङको लागि?
एक्चुली अब हामीलाई चाहिँ अब यो एसओपीको लागि ट्रेनिङको लागि बोलाएको थियो, अघि याङछेनले भनिहाल्नु भयो होइन। अब यो कतिवटा के अरे हामीले बुझ्यौँ यहाँ आइपछि कि प्राइमेरी कन्ट्याक्टहरू पनि छ होइन। अन्त प्राइमेरी कन्ट्याक्ट हुँदाहुँदै पनि एसिएफ साहबले चाहिँ मिटिङ चाहिँ कन्टिन्यू हुन्छ भनेर हाम्रो जुन चाहिँ ग्रुप छ त्यसमा चाहिँ हाल्नुभयो र मिटिङ स्टार्ट गर्नुभएछ 10 बजी नै। तर अब हामी आउँदाखेरि चाहिँ अलरेडी मिटिङ हामीलाई 10:30, हजुर 10:30 स्टार्ट भइसकेको रहेछ, तर अब उहाँहरू माथि गइसक्नु भएको रहेछ।
तपाईँलाई तोकेको टाइम चाहिँ कुन चाहिँ थियो? 10:30।
र अब हाम्रो हेर्नुहोस् अब एउटा सेफ्टी मेजर्स भन्ने त हामीले गर्नु पऱ्यो होइन। या त हामीले यो लोकेसनलाई चेन्ज गर्नु सक्थ्यो या 2-3 दिन पोस्टपोन गर्नु पनि सक्थ्यो। तर अब यस्तो प्रकारले जबरजस्ती त्यस्तो हामीलाई हतार पनि थिएन, किनभने फर्स्ट अब हाम्रो हेल्थमा है, अब हाम्रो घरमा पनि अब धेरै बुजुर्गहरू हुनुहुन्छ। अब हामी यहाँ प्राइमेरी कन्ट्याक्टसँग मिटिङ गरेर फेरि घरमा गएर उहाँहरूसँग गर्दा त्यो अलिकति यो मिल्दैन भनेर चाहिँ अब हामी सबैले चाहिँ डिसाइड गऱ्यौँ कि यसलाई चाहिँ हामी बाइकटै गरौँ, किन चाहिँ यस्तो जबरजस्ती हुँदैछ, हामी यो चाहिँ जान्नु चाहन्छौँ।
र अहिले चाहिँ तपाईँहरूको के माग रहेको छ? What do you have to say to the department? Like how long will you not attend the meeting, like else तपाईँहरूले यो पोस्टपोनको माग गर्नुभयो नि है भर्खर, like the rest of your friends said postpone गरेको भए पनि हुन्थ्यो, but still they did not, and then the meeting has been continued irrespective of the fact that you guys are outside है। त्यसमा के भन्नु छ तपाईँलाई?
First of all, I want to clear few things out here है। हामी एकदमै गभर्मेन्टसँग वेलकमै छु। गभर्मेन्टले जुन चाहिँ पाराले यस्तो पाराले अब अहिले क्लास राख्दैछ एसओपी लागि, पर यहाँ कुरा के चाहिँ तपाईँ बिग्रेको छ भने चाहिँ ठिकै छ, हामी यो लागि रेडी छ, हामी होइन सबै तपाईँ रेडी छ होइन, तर हामीले चाहिँ भेन्यू मात्रै चेन्ज चाहिँ गरिदियोस्, त्यो मात्रै माग हो। यस्तो ठुलो माग अहिले यहाँ केही पनि छैन। भेन्यू चाहिँ तपाईँले चेन्ज गरिदियोस्, किनभने यहाँ एउटा कोभिड पेसेन्ट थियो र कोभिड पेसेन्टसँग उहाँको एउटा प्राइमेरी कन्ट्याक्ट पनि यहाँ छ भने त्यति मात्रै माग हो। अब
तपाईँलाई कहिले थाहा भयो कि यहाँ कोभिड पोजिटिभ मान्छे भेटाएको छ भनेर?
हामीले यो तपाईँको त्यो अघि बिहान आजको म्याटर हो।
अघि
अब हामी अब अहिले नै माथि एसिएस साहबले चाहिँ भेन्यू चाहिँ भिन्दै एउटा जग्गामा चाहिँ गरिदियो भने चाहिँ हामी we are like over ready to यो तपाईँ कोअपरेट गर्नु हामी रेडी छु। उहाँले चाहिँ भेन्यू र टाइमिङ चाहिँ उहाँले चेन्ज गर्नु पऱ्यो।
तपाईँको चाहिँ रिक्वेस्ट रहेको छ कन्सर्न अथोरिटिजहरूलाई टुरिज्म र एभिएसन डिपार्टमेन्टको लागि।
हजुर हजुर हजुर, त्यति हो।
तपाईँ कुन चाहिँ एसोसिएसनबाट हुनुहुन्छ?
म तपाईँको, मेरो नाम चाहिँ जिग्मी दोर्जी भुटिया, म तपाईँको होमस्टे एसोसिएसनदेखि हो।
होमस्टे एसोसिएसन।
हजुर, प्रेसिडेन्ट हो म।
र अहिले हामीसँग सुटोको मेम्बर पनि हुनुहुन्छ है, सुटोको रिप्रेजेन्टेटिभ, र उहाँसँग जान्छ उहाँको के भनाइरहेको छ, तपाईँको के भनाइ छ यसको?
मेरो पनि एज अ स्टेक होल्डर है, मेरो पनि भनाइ यही छ कि अब जस्तै हामीलाई आजको दिनमा यहाँनिर एसओपिज ट्रेनिङको लागि बोलाइएको थियो र यहाँनिर आउँदाखेरि चाल पायो कि यहाँनिर हाम्रो पोजिटिभ केसेसहरू रहेछ र प्राइमेरी कन्ट्याक्ट्सहरू स्टाफहरू रहेछ है। र हाम्रो यो स्टेक होल्डर्सको ग्रुप मिलेर चाहिँ आजको हाम्रो यो ट्रेनिङलाई चाहिँ हामीले डिनाइ गऱ्यौँ। र अब हाम्रो भनाइ यो छ कि यो ट्रेनिङलाई चाहिँ हामीले पोस्टपोन गरेर या कहाँनिर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ एरेन्जमेन्ट गरिदियोस् हाम्रो डिपार्टमेन्टले, त्यही भन्नु छ।
कति पर्सेन्ट जति तपाईँहरूको है ट्रेनीहरू जसले आज रिसिभ गर्नुहुने थियो ट्रेनिङ है, कतिजना भित्र हुनुहुन्छ र कतिजना बाहिर हुनुहुन्छ?
I guess मोटामोटी 10 to 12 चाहिँ माथि होला है। हजुर, म्याक्सिमम् 10 to 12 होला। र उहाँ मेम्बर्सहरू है, एसएचआर हाम्रो यो होटल इन्डस्ट्रीको छ है, एसएचआरएको छ र अरू त जब स्टेक होल्डर सबै बाहिरै बसिरहेको छ। हामी उहाँलाई पर्खिरहेको छ के गर्ने हो भनेर। अब डिपार्टमेन्टले के रेस्पोन्स दिन्छ, अब हामीलाई कसरी दिन्छ, त्यही पर्खिरहेको छ।
ल, के रिक्वेस्ट अथवा के मेसेज दिन चाहनुहुन्छ डिपार्टमेन्टलाई?
मेसेज त यही छ कि अब यो जुन चाहिँ ट्रेनिङलाई पोस्टपोन गरेर एउटा सुटेबल हलमा कहाँनिर हुन्छ है, या डिपार्टमेन्टले अब कस्तो लिनुहुन्छ, इनिसिएटिभ के लिनुहुन्छ आजको यो देखेर, त्यही पर्खिरहेको छौँ हामीले।
So you ready to take part in the meeting, but the venue चाहिँ तपाईँहरूलाई प्रब्लमेटिक भएको छ।
हजुर, यस, exactly.
Basically your cause behind this video is that
ल, त्यही हो। Thank you.
जुन training of masters trainers for reopening of Sikkim tourism unlock 1.0 4 दिन लामो जुन ट्रेनिङ है फर the masters है तपाईँहरूको लागि हुनु गइरहेको थियो, त्यो आज के कारणवश भएन है, त्यसको बारेमा अलिकति जानकारी।
खास कारण चाहिँ के हो भने आज 10:30देखि जस्तै अब टास भयो, एसएचआरए भयो, सुटो भयो, आस्था भयो, प्याराग्लाइडिङ एसोसिएसन भयो, जति पनि स्टेक होल्डरको एसोसिएसनको एउटा इन प्यानल लिस्ट बनाएर उहाँहरूले आफ्नो आफ्नो एसोसिएसनमा मागेको थियो र प्रत्येक एसोसिएसनले आफ्नो आफ्नो मेम्बरको लिस्टहरू दिएको थियो र उहाँहरू चाहिँ ट्रेनिङ बस्नुपर्ने भनेर आज चाहिँ 10:30देखि ट्रेनिङ सुरु थियो र सबैजना आउनु थाल्यो। यहाँ आउँदा आउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्रेनिङभित्र जुन चाहिँ पार्टिसिपेन्टहरू छ उहाँहरूभित्रमा पनि प्राइमेरी कन्ट्याक्ट भएको र ट्रेनिङ दिने यहाँ अफिसरहरू पनि उहाँहरू पनि प्राइमेरी कन्ट्याक्टमा भएको रुमर यो जुन फैलियो, त्यसले गर्दाखेरि चाहिँ यो ट्रेनिङमा भित्र जानु हामीले उचित सोचेनौँ।
र अहिले हामीसँगै टुरिज्म विभागका है एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ doctor KJ Kumar.
K Jayakumar, yeah, okay, fine.
Welcome to Sikkim Chronicle. ट्रेनर्सको लागि ट्रेनिङ अर्गनाइज गरेको थियो। यो ट्रेनर्समा को कोलाई इन्भल्भ गरेको छ, को कोलाई इन्भाइट गर्नु?
हो नि, हामीले सबै स्टेक होल्डर्सहरूको प्रतिनिधिहरू, रिप्रेजेन्टेटिभ्स 5 जना हरेक एसोसिएसनबाट हामीले पार्टिसिपेट गर्नुको लागि हामीले रिक्वेस्ट इन्टिमेसनहरू दियो।
र अहिले हामीले सुन्नु पर्दा है उहाँको गुनासो, तपाईँले जुन पाँच भन्नुभयो नि है, पाँचवटा इन्भाइटिजहरूको रिप्रेजेन्टेटिभहरूको गुनासो आएको छ है, त्यसमा what is the department has to say, what is the department say on this day?
No, it is not a complaint, it's a new development. Actually हाम्रो एकजना अफिसरलाई कोभिड पोजिटिभ भइदिँदाखेरि उहाँको टेस्टिङ भर्खरै आयो, लास्ट विकेन्डमा आयो। सो we had to नयाँ अहिले अनुसार एसओपीको अनुसार, गाइडलाइन्स अनुसार, सरकारको गाइडलाइन्स अनुसार हामीले त्यो विङलाई पुरा कन्टेनमेन्ट हामी गरेर हामी अलरेडी अनाउन्स गर्दाखेरि त्यो ट्रेनिङ हामी हुन्छ, त्यो कन्फरेन्स हलमा कसैले बसेन, that was a very safe environment भनेर कुरा लिएर हामीले हुन्छ सुरु गरौँ भनेर एउटा विचार लिएको छौँ। But certain stakeholders were still not very comfortable. उहाँको भनाइ चाहिँ अहिले पार्टिसिपेन्टभित्रै एकजना मतलब प्राइमेरी कन्ट्याक्ट पस्यो भनेर के के कुराहरू आयो। त्यस कारणले गर्दाखेरि हामी पनि आएर उहाँलाई सल्लाह गरेको, सल्लाह गरेर हुन्छ कुनै एक दिन अर्को दिनमा पनि हामी गर्नु सक्छ।
So आजको मिटिङ चाहिँ तपाईँहरूले पोस्टपोन गर्नुहुनेछ।
Yeah, basically that. We did just a preliminary kind of an interaction and then explained to the stakeholders.
So how long? So this was supposed to be a 4-day long trainers training, right?
Correct. Correct.
So for that, तपाईँले पाँचजना भन्नुभयो नि, पाँचजनामा कतिजनाले पार्टिसिपेट गर्नुभयो यो ट्रेनिङमा?
यो ट्रेनिङमा अहिले त 30 जना जस्तो अहिले पार्टिसिपेट गरियो। So they were WhatsApping me that saying that यो ट्रेनिङ चाहिँ हामीले पोस्टपोन गर्नुपर्छ भनेर हामीले त्यो मान्यौँ उहाँहरूको suggestion, because our idea was everybody should be involved. फेरि अर्को कतिवटा कुरा पनि आयो, के छ भने यो ट्रेनिङ पनि it should be conducted in distributed manner भनेर के के कुराहरू आयो। हामी पुरा त्यो उहाँहरूको सुझावहरूलाई हामी लिएको छ। हामी अनलाइन ट्रेनिङ पनि गर्दैछौँ आउने दिनहरूमा, डिस्ट्रिक्टमा पनि।
यो सेम वर्कसप, यो सेम ट्रेनिङ चाहिँ तपाईँले अनलाइन प्लेटफर्ममा गर्नुहुन्छ?
या करेक्ट, अनलाइनमा plan. See, what is being done is we are building capacity. How this capacity builds, there are so many options. So, I mean, what we thought of, to be a 4-day trainers of training of trainers, we can do it in a number of ways, which is a suggestion that actually came to us. And हामीले मान्यौँ, no, it's not that, see, there is no question deferring, postponement, these are all, I mean, the point is we are building capacity. How we build capacity is all that matters.
के भयो भन्दा चाहिँ हाम्रो टुरिज्म स्टेक होल्डर भनेर एउटा वाट्सएप ग्रुप छ, त्यहाँनिर पुरा चल्यो, फल्ना फल्ना मान्छे यसरी प्राइमेरी कन्ट्याक्टमा छ, यसरी छ भनेर। त्यसो भन्ने बित्तिकै अब Additional Chief Secretary he himself उहाँले ट्रेनिङ दिँदैछ, ट्रेनिङ दिँदै गर्दाखेरि अब उहाँ नै प्राइमेरी कन्ट्याक्टमा छ भने चाहिँ हामी जाने कुरा होइन नि त, होइन? सिम्पल कुरा त्यो थियो। अनि हामीले त्यसरी होइन मिटिङ एटेन्ड नगरौँ, प्राइमेरी कन्ट्याक्ट यस्तो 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 भएको छ भनेर भन्दाखेरि चाहिँ उहाँले जबरजस्ती मिटिङ गर्नुपर्छ भन्यो। अन्त हामीले बोइकट गऱ्यौँ। बोइकट इन the sense हामीले नगरौँ, हतार त्यति साह्रो हतार छैन, किनभने या त्यति साह्रो हतार छैन।
रिक्वेस्ट गर्नुभयो
अब आजै यो ट्रेनिङ गरेर भोलि यहाँनिर टुरिस्ट आउँछ भन्ने कुरा होइन नि। 10 तारिकदेखि गभर्मेन्ट अफ सिक्किमले एउटा यो टुरिज्म ओपन मात्रै गरेको हो नि, या इनिसिएटिभ लिएको मात्रै हो, तर 10 तारिकको बादमा टुरिस्ट आउँछै भन्ने ग्यारेन्टी पनि छैन नि त।
रिओपनिङ इनिसिएटिभ
अब उहाँहरू पनि 6-6 महिना सफर भएर बसेको छ र अब 1 तारिकदेखि यो जुन प्रकारले खुल्लुम खुल्ला चलिरहेको छ, यो बिचमा चाहिँ पहिला हामी अलिक ट्रेन हुनुपर्छ, वर्कसप गर्नुपर्छ भनेर डिपार्टमेन्टले राम्रो कुरा निकालेको हो र एसओपिज फलो गर्नुपर्छ, त्यसलाई गर्नुपर्छ भनेर भन्दाखेरि, तर यहाँ आएर चाहिँ अब ट्रेनिङको टाइममा चाहिँ प्राइमेरी कन्ट्याक्ट भएको मान्छे आउँदा जबरजस्ती घुस्ने कुरा आउँदैन नि त। हामीले हो त्यही कुरा गरेर उहाँलाई गर्दाखेरि उहाँले अहिले मात्रै आएर भन्दैछ म प्राइमेरी कन्ट्याक्ट छुइनँ भनेर भन्छ। उहाँ प्राइमेरी कन्ट्याक्ट थिएन भने उहाँले जुन इस्यु भएको थियो सुरुमा इस्यु भएको थियो कि सबैजना बाहिर बसेर चाहिँ ट्रेनिङ आउने पार्टिसिपेन्टहरू, उहाँ आएर किन एड्रेस गरेन भन्ने कुरा त्यो हो नि त। अनि उहाँ चाहिँ हामीले एड्रेस नगरेर उहाँले चाहिँ के अरे एसएचआरएलाई मात्रै माथि ट्रेनिङ गरायो।
र अहिले गएर तपाईँले भन्नुभयो नि एडिसनल चिफ सेक्रेटरीसँग बातचित गर्नुभयो नि, र अब कस्तो निर्णय लिएको छ, अब के गर्नु छ?
हजुर। अब अहिले चाहिँ अब हामीले के भनेको छ भने अब सिन्स अब अहिले इमिडिएट हामी यहाँभित्र जाने कुरा आएन, किनभने हाम्रो पनि घरमा परिवारहरू हुन्छ, सबैजना आफ्नो हुन्छ, इच वान टिच वान भएर त्यहाँनिर कहाँ कन्ट्याक्ट भएर कहाँ जाने कुराहरू हुन्छ। र अहिले हामी कलेक्टिभली डिसाइड गरेको छौँ एटलिस्ट 72 आवर्सको बादमा यहीँ भेन्यू राख्यो भने हामी यहीँ आएर गर्नेछौँ। र एडिसनल चिफ सेक्रेटरीले भन्नुहुँदै थियो कि तपाईँहरूले भेन्यू फिक्स गर्नु भनेर भन्दै थियो। अब हामी भेन्यू फिक्स गर्ने कुरा त आउँदैन, तर एटलिस्ट 72 आवर्ससम्म यही बिल्डिङलाई सेनिटाइज गरेर राख्यो र 72 आवर्सको बादमा हामीलाई मिटिङ कल गऱ्यो भने we are ready to do the training.
So खास गरी मेन इस्यु चाहिँ सेनिटाइजेसन नभएको र डाइरेक्ट जुन चाहिँ प्राइमेरी कन्ट्याक्टहरू अटेन्ड गर्नुभयो मिटिङमा, त्यसको कारण चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नु नभएको नि।
या मेन इस्यु चाहिँ सेनिटाइज भएन भनेर होइन, तर ट्रेनिङमा जस्ट मोमेन्ट बिफोर ट्रेनिङ सुरु हुनुभन्दा अगाडि चाहिँ प्राइमेरी कन्ट्याक्ट भएको मान्छे छ, पार्टिसिपेन्टमा पनि छ, ट्रेनिङ दिने Additional Chief Secretary he himself is a primary contact भन्ने जुन प्रकारले भयो, त्यो कुराले गर्दा हामीले
र अहिले आएर थाहा पाउनुहोस् कि मिसकम्युनिकेसन, कम्युनिकेसन ग्याप जस्तो भएको छ तपाईँहरू र डिपार्टमेन्टको बिचमा।
मिसकम्युनिकेसन त पुरै भयो भनौँ न। अब सिन्स अब एडिसनल चिफ सेक्रेटरीले अब हामीले वाट्सएप ग्रुपमा लेखिरहेको छौँ, उहाँले पनि रिप्लाई गरिरहेको छ, उहाँले त्यो इस्यु देखिरहेको थियो भने बाहिर आएर हामीलाई भन्नु पर्थ्यो कि म प्राइमेरी कन्ट्याक्ट होइन, बिल्डिङ is safe भनेर फर्स्टमा एड्रेस गरेको matter has to be solve भइहाल्थ्यो, तर अब भएन, लास्टमा आएर यसरी भन्नुहुँदैछ। त्यसले गर्दा चाहिँ अलिकति त्यहाँनिर मिसकम्युनिकेसन भयो जस्तो मलाई लाग्यो। र 72 आवर्सको बादमा अब यसरी बिल्डिङ सेनिटाइज गऱ्यो भने we ready to do the training.
So उहाँको भनाइ सुन्नुभयो, उहाँ स्टेक होल्डर्स हुनुहुन्छ डिफ्रेन्ट एसोसिएसनको र उहाँको मेन कम्प्लेन के रहेको छ भने the venue है, जुन चाहिँ Tourism and Civil Aviation Department छ, यहाँ पोजिटिभ मान्छे भेटाएको छ र यहाँको प्राइमेरी कन्ट्याक्ट्सहरूले गर्दा उहाँहरूलाई डिस्टर्बेन्सेस आएको छ र उहाँहरूलाई आफ्नो सेफ्टीको लागि उहाँले मिटिङमा र अथवा उहाँको ट्रेनिङ कन्टिन्यू गर्नु सकिएको छैन। This is Sayang Bhutia reporting for Sikkim Chronicle.